जसको घरमा छोराछोरीलाई बाबा आमाले संस्कार सिकाउनु भएको छ भने आमा बाबा, त्यो घरमा कहिल्यै पनि विपत्ति पर्नेवाला छैन। तपाईको सम्पत्ति मेरो ठुलो घर छैन नभन्नु, मेरो घडेरी छैन नभन्नु, मेरा छोराछोरीले भाडाकै गाडी चढ्नुपर्ने दिन आइरहेछ नभन्नु। तपाईका छोराछोरी संस्कारी छन् भने तपाईको श्री सम्पत्ति अरबौं खरबौंले किन्न नपाउने संस्कार दिनुभएको छ, सम्पत्ति त्यही हो। जसले गाईबस्तु पाल्नुहुन्छ जंगल सबै उसैको हो, जसका छोराछोरी छन् श्री सम्पत्ति त्यही हो, त्यही हो। काँक्राका चिरा जस्ता सर्लक्क परेका छन्, सबैले हेर्दा पहिला आहा भन्छन्, पछाडि डाहा गर्छन् भने अब सम्पत्ति खोज्न अन्त जानु पर्ला कहीँ? त्यही हो सम्पत्ति। राम नाम जपेर पार तर्नी हो, ये जिन्दगीको भर छैन कहिले मर्ने हो। यसो छड्के बनाएर लुकी लुकी सीताले हेरेको त त्यही बेलामा राम भगवानले पनि लौ न नि अब धनु उठायो भने त बाटो लाग्छिन्, अनुहार त एकचोटि लुकेर त हेर्नै पर्यो। रामले पनि यसो मुन्टो उता फर्काएर आँखा जुदाएको, आज सीताले र रामले एकैचोटि आँखा हेरेको बेला परेछ, दुईटाको आँखा जुद्यो, राम मुसुक्क हाँस्नुभयो, मायामा मोहित भएर जानकी मुसुक्क हाँसिन्। अब रामको मनमा लाग्यो धनु उठाउनै पाए हुन्थ्यो, जे पर्ला पर्ला। जय भन्नुहुने भक्त महानुभावहरूको, भुसुक्कै बिर्सने भक्त महानुभावहरूको, आ भोलिदेखि भनौँला भन्ने भक्त महानुभावहरूको आजको आनन्दको हो। जय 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 श्री राधे श्याम। हर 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 भक्तका रोग हर, शोक हर, दुःख हर, कष्ट हर, पीडा हर, दारिद्र्यता हर, भक्तलाई सदैव सुखै सुख भर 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 महादेव शम्भो। धन्यवाद। धार्मिक अनुष्ठान।